एकपछि अर्का सांसदहरू गनाउँदै गएका छन्, शब्द त्यही हो, अथवा तिनले मान गुमाउँदै गएका छन्। माननीयहरुको मान कहाँ छ सर आज?
यो समाजको उपज हुन्छ। हामीले खास गरिकन निर्वाचन पद्धतिमा सुधार गर्न सकिएन र शक्ति जसरी पनि हत्याउनुपर्छ भन्ने सोचबाट हामीले निर्वाचन प्रणालीलाई प्रयोग गऱ्यौँ।
म कारणमा प्रसङ्ग बिस्तारै आउँछु, यो एक घन्टाको सो हो सर, एक घन्टाको सो हो, क्रमैसँग आउँछु। मेरो प्रश्न के हो भने माननीय किन भनिएको उहाँहरूलाई?
माननीय किन भनिएको भन्दाखेरि जनताको प्रतिनिधि भएको कारणले एउटा लामो अभ्यासबाट माननीय भन्ने एउटा प्रचलनको रूपमा विकास भएको हो।
उनीसँग आदर्श छ होइन, केही नीति नियममा बस्छन्,
आदर्श छ। जनताले निर्वाचन गरेको, जनताले मान सम्मान गरेर जनताको सार्वभौम अधिकार प्रयोग गर्ने जनताको प्रतिनिधि भएको कारणले उनलाई सम्मानजनक रूपमा हेरेको हो। किनभने समाजको एउटा प्रतिनिधित्व गर्ने, समाजलाई सञ्चालन गर्ने ऐन कानुन बनाउने, कतिपय अवस्थामा संविधानको संशोधन गर्ने त्यो निर्णायक व्यक्ति भएको नाताले उनलाई सम्मानजनक रूपमा चाहिँ व्यक्त गर्ने पद्धतिको विकास गरे हो।
त्यो व्यवहार छ, माननीयले आफ्नो त्यो मान राख्न सकेका छन्।
अब औसतमा हामीले हेर्नुपर्छ, अहिलेकै हाम्रै संसदमा पनि विगतदेखि हेऱ्यौँ भने कति राम्रा पनि हुन्छन्, कतिलाई चाहिँ राज्यले दिएका सुविधाहरू पनि नलिएर एउटा आदर्श सांसदको रूपमा पहिचान बनाएका व्यक्तित्वहरू पनि नभएका होइनन् छन्। ती अलिक कम र अलि नगण्य भए। औसत चाहिँ के हो भन्दाखेरि सत्तालाई कसरी दोहन गर्न सकिन्छ भन्ने जुन किसिमको संस्कार विगतदेखिको विकास भएर गयो त्यसलाई हामीले तोड्न सकेका छैनौँ।
तर कथन छ नि, एउटा आलुले सिङ्गो बोरा बिगार्छ। यहाँ त एउटा आलु होइन कि दर्जनौँ आलु बिग्रेको। म घटनाक्रम क्रमैसँग आउँछु। शपथ चाहिँ यिनले के भनेर खाएको हुन्छ?
देशको नाममा, जनताको नाममा, भगवानको नाममा आफ्नो आफ्नो मान्यता अनुसारको म संविधान मुलुकको सार्वभौमसत्ता अखण्डताको चाहिँ संरक्षण गर्छु, संविधानको रक्षा गर्छु, कानुनको राज्यको पालना गर्छु भन्ने जस्ता कुराबाट शपथ खाएको हुन्छ। म
जस्तो कि प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई, कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह अथवा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु भनेर संसदमा देश र जनताको नाममा शपथ लिन्छु भनेर भने हुन्छ।
यो किन
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्यका हैसियतले भनेर यो बेहोरामा उनले
भन्नु पर्यो भने हामीले बेलायतको लामो इतिहास हेऱ्यौँ भने त्यहाँ संसदमा बोलेका कुराले कारबाही हुने व्यवस्था विगतमा थियो बेलायतको संसदीय इतिहासमा। त्यस्तो नहोस्, संविधान र कानुनको अधीनमा उसले निर्भीकताका साथ पूर्ण वाक स्वतन्त्रता हुन्छ, उनले बोलेको कुरा जनताको चाहिँ विचार हो, दृष्टिकोण हो भन्ने कारणले अहिले पनि संविधानको रक्षा गर्न, कानुनको अधीनमा उसले आफ्ना विचार राख्न, दृष्टिकोण राख्न सक्छन् है, तिमीले शपथ यो मानेमा गर्नुपर्छ भन्ने कारणले शपथहरू चाहिँ मुलुकको सोझो चिताई, संविधानको रक्षा गर्ने। किन संविधानलाई धेरै, यसको अर्थ यो होइन कि संविधानका कतिपय धाराहरूमा प्राज्ञिक छलफल हुन्छ, विवाद हुन्छ, छलफल हुन्छ, तर संविधानको पनि आफ्नै संशोधनका विधि हुन्छन्, प्रक्रियाहरू हुन्छन्। त्यसले संविधानको रक्षा गर्ने, संविधानलाई कहाँ कहाँबाट खतरा आउन सक्छ त्यसको आकलन गर्नुपर्छ र परिवर्तनशीलता आत्मसात गरेर अगाडि बढ्ने गरी चाहिँ व्यवहार गर्नुपर्छ भन्ने कारणले संविधानको संरक्षण गर्ने, जनताको चाहिँ हितमा काम गर्ने, मुलुकको सार्वभौम अखण्डताको रक्षा गर्ने भनेर राख्नुपर्ने।
तपाईँले अहिले भने जस्तै नि, त्यसो भए के ती सांसदहरूले अथवा त्यहाँ आउने सांसदहरू कति पढे लेखेका छन्, तपाईँले भने जस्तै आदर्श कति बुझेका छन्, अथवा म सांसद भएर जाँदाखेरि मेरो भूमिकाहरू अथवा मेरो योगदान यस्तो हुन्छ भन्दा त्यो नबुझेको प्रतिफल हो आज?
अब सबै मुलुकमा सांसदहरूको शैक्षिक योग्यता पनि निर्धारण गरे हुँदैन। धेरै मुलुकहरूले त न्यूनतम योग्यताहरू, शैक्षिक योग्यता तोकेका छन्। हाम्रो जस्तो मुलुकले किन तोकिन सकेन भने कोही व्यक्ति नपढेको भए पनि त्यो पपुलर हुन्छ।
तर आचरण त तोक्न सक्थ्यो नि।
त्यसैले किन आचरण त तोकिया छ, अहिले पनि नतोकिया होइन, कार्यान्वयन कति भयो त्यो अर्को प्रश्न हो, आचरण नभएको होइन। संविधानले पनि भनिदिएको छ, संविधानले पनि उच्च नैतिक मान हुनुपर्छ, नैतिक पतनमा फौजदारीमा सजाय पाएको व्यक्ति चाहिँ उम्मेदवारी हुन पाउँदैन, कानुनद्वारा अयोग्य छ भनेदेखि चाहिँ उम्मेदवारी हुन पाउँदैन भनेर संविधानले पनि तोकेको छ, कानुनले पनि तोकेको छ। तर संविधान र कानुनले तोकेको त्यो अयोग्यताहरू कति उपयुक्त छन् छैनन् त्यो अहिले हामी छलफल गरौँला, तर नतोकिया होइन। त्यसले आचरण भन्ने बित्तिकै त्यो आफैले पालन गर्नुपर्ने हो। कमी कमजोरी के छ यहाँले भन्नु सोध्नु भएको जहाँसम्म प्रश्न हो।
सांसद जनताको मतबाट निर्वाचित हुन्छ, उसले के कुराको चाहिँ आचरण पालना गर्नुपर्छ, संसदीय अभ्यास के हो भन्ने कुरा चाहिँ लामो ओरिएन्टेसन दिनुपर्नेमा कता कता त्यो हामीले दिन सकिरहेका छैनौँ। सबैजना आउनुहुन्छ, तपाईँको चाहिँ संसदीय मर्यादा यो भाषा यसरी प्रयोग गर्नुपर्छ, लोगो यसरी प्रयोग गर्नुपर्छ भन्ने कुराको चाहिँ हामीले त्यो किसिमको चाहिँ क्षमता विकास, त्यो किसिमको अभ्यास, त्यो अभ्यास चाहिँ हामीले गर्न नसकेका कारणले पनि हो। कतिले बुझेर गर्नुभयो होला, कतिले नबुझिकन पनि त्यो गर्नुभयो